तस्बिरलाई अगाडि राखेर गोली हानेर, त्यो तस्बिरमा गोली हानेर यिनीहरूले आन्दोलन सुरु गरे। 304 वर्षभित्र तपाईँ हामी नेपालीले धेरै उतार चढाउहरू हेऱ्यौँ। कुनै बेला नेपालको कला संस्कृति, यसको विकास विश्व सामुमा एउटा उदाहरण बनेको थियो भने अहिले गणतन्त्र पश्चात सबैभन्दा तीव्र गतिले ओह्रालो राख्ने राष्ट्र हाम्रो भएको छ, यहाँको व्यवस्था नै भएको छ। कुनै बेला हामीले सम्झिन्थ्यौँ यिनै नेपालीलाई वीर गोर्खाली भन्थे, यही नेपालीलाई बुद्ध जन्मेको देश भन्थे, यही नेपालीलाई माता सीता जन्मेको देश भन्थे। तर आज गणतन्त्र आइसकेपछि नेपाल भनेको त श्रमिक उत्पादन गर्ने देशको रूपमा परिणत भयो। आज हामी 2 करोड 92 लाख जनताहरू छौँ, तर राष्ट्रिय तथ्याङ्क अनुसार 78 लाख नेपालीहरू चाहिँ विदेशमा छन्। ती कस्ता नेपाली विदेशमा छन् भने 2052 सालमा माओवादी आन्दोलन लागेर राज संस्थाले प्रगति गर्न सकेन, हामी गर्छौँ भनेर रोल्पा जिल्लाको एउटा गाउँमा राजाको तस्बिरलाई अगाडि राखेर गोली हानेर, त्यो तस्बिरमा गोली हानेर यिनीहरूले आन्दोलन सुरु गरे। 17,000 नेपालीको रगत बग्यो, थुप्रै कल कारखानाहरू खत्तम भए, जनता त्राहिमाम भए, बेरोजगार भए र पेट पाल्नको लागि आफ्नो परिवारलाई छोडेर विदेश पलायन हुन बाध्य भए। जुन मुखले राजतन्त्र मुर्दाबाद भन्थे, आज तिनै मुखहरूले अँध्यारो मुख लगाएर विदेशीको जुत्ता र चप्पल खाएर काम गर्नुपर्ने अवस्था छ। प्रत्येक दिन त्यो त्रिभुवन विमानस्थलमा 7वटा 8वटा लासहरू आउँछन्। अनगिन्तन अनिच्छित गर्भधारण गरेका हाम्रा भाइ हाम्रा दिदीबहिनीहरू नेपालभित्र प्रवेश गर्छन्। यो जस्तो काली अवस्था कस्तो होला? 2052 सालमा जन्मिएको माओवादी र गणतन्त्रको द्वार गणतन्त्र स्थापनाको जुन जन्मियो, त्यसैको 2 वर्षपछि भनिन्छ जहाँ प्रश्न उठ्छ भने त्यहाँ जवाब पनि आउँछ त्यहाँ, र जवाबको नाम भनेको शिवसेना नेपाल भनेर आयो। नेपाल शिवसेना भनेर त्यही बेला जन्मिएको। अहिले यो शिवसेनाको उमेर 28 वर्ष पुग्यो। यो बिचमा हामीले यातना नसहेको होइन, हाम्रै नगर अध्यक्ष अरुण सिंह बुढाथोकीलाई गोली मारेर हत्या गरियो। र त्यही बेलादेखि हामीले बनाएका थियौँ कि नेपाललाई यदि उन्नत र सुरक्षित बनाउनु छ भने राज संस्था र हिन्दू राष्ट्र नै चाहिन्छ भनेर लामो सङ्घर्ष गऱ्यौँ। र त्यही गणतन्त्र हो। यही समयमा 30 वर्षको दरमियानमा नेपाललाई सिङ्गापुर 10 वर्षमा सिङ्गापुर बनाउँछौँ र 10 वर्षपछि त हामी एसियाकै नम्बर 1 बनाउँछौँ। नेपाल आज कुन अवस्थामा छ तपाईँको सामुन्ने छर्लङ्ग छ। आज लिपुले कालापानी र लिपियाधुरा लग्यो। अहिलेका गणतन्त्रवादीहरू बोल्न सक्दैनन् अहिले यस्तो थिचोमिचोमा। र त्यही संसद सचिवालयबाट पास गर्यो, एमसिसी भन्ने पास गर्यो। र आज मेचीदेखि गण्डकी अञ्चलसम्मको भूभागलाई विदेशीको हातमा सुम्पियो। त्यो एउटा रणनीतिक दृष्टिकोणले यति महत्त्वपूर्ण भूमि आज विदेशीको हातमा गयो। त्यहाँ नेपालको संविधान लागू हुँदैन। त्यही ठाउँमा नेपालको ठुलो खनिज तत्त्व छ त्यहाँ, युरेनियम भन्ने, र अहिले पनि त्यसलाई अमेरिकन सेनाहरूले घेरेर राखेका छन्। र गणतन्त्रवादी नेताहरू केही बोल्न सक्दैनन्। लिपुले कालापानी र लिपियाधुरा सडक बनाएर अर्कोले लगिसकेको छ, हाम्रो नेता केही बोल्न सक्दैनन्। यो जस्तो घिनलाग्दो, यो जस्तो असक्षम, यो जस्तो गैर राष्ट्रवादी पार्टीहरूलाई हामीले थुक्नु अलावा केही पनि छैन। जसको उदाहरण भर्खरै जेएनजीले जुन कार्यक्रम गर्यो, त्यो कार्यक्रममा यिनै ठुला नेताहरूलाई जो ठुल्ठुला कुरा गर्थे यिनलाई जुत्ता र चप्पलले मारेर भुइँमा खसाए। यहाँको प्रधानमन्त्री डरले हेलिकप्टरमा लत्तारेर भाग्नु पर्यो। र अहिले पनि के भन्दै निर्लज्ज भएर के भन्छ भने ती बालबालिकाहरू खुसी हुन्छन् भनेर मैले भागे जस्तो गरिदिएको भनेर। लाज लाग्दैन? नेपाली जनता यति बेकुफ छन्। तसर्थ त्यसरी लिइरहन्छ। र आज सिक्किमको अवस्था के छ? सिक्किम कुनै बेला राजा देश एउटा देश थियो, आज अर्को देशको एउटा सानो प्रान्तको सानो सहर भएर बसेको छ। के हामीले त्यही खोजेका हौँ? अहिले पनि केही बिग्रेको छैन। अहिले पनि तपाईँ हामीहरूको प्रयास भयो भने यो त्यही समृद्धशाली नेपाल बन्न सक्छ। जुन नेता यदि राष्ट्रिय भावले विभूत भएर काम गर्यो भने 5 देखि 10 वर्षमा हामी सिङ्गापुरलाई टक्कर दिन सक्छौँ। किनभने नेपाल हिमाल पहाड तराईले बनेको यो देश हो। राष्ट्रसत्ता ल्याउँ, आफ्नो पहिचान जोगाउनको लागि हिन्दू राष्ट्रलाई स्थापना गरौँ। र हामी त्यो अभियान लागेका थियौँ, आज 28 वर्ष लागिरहेका छौँ र अहिले हामी जितेका छौँ, माओवादी जितेका छौँ। किनभने माओवादीको लडाइँमा हामी र माओवादीको एन्ट्रीको पछि हामी उठेको मान्छे आज पनि हामी त्यही ठाउँ छौँ। तर माओवादी भन्ने पार्टी आज समाप्त भएको छ, उसको नामोनिशान मेटिएको छ उसको। अब फेरि नयाँ सोचको साथ अगाडि प्रयास गरिसकेको छ। तसर्थ मैले सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष अनुरोध गर्न चाहन्छु कि राष्ट्रलाई यदि एकजुट बनाउनु छ भने यिनीबाट हुँदैनन्। राष्ट्रपति भयो भने एउटा पार्टीको हुन्छ, तर राजा भयो भने सबै नेपालीको हुन्छ। त्यसकारण अहिले नेपालीलाई एकताको आवश्यकता छ, समृद्धि र समृद्धिशालीको आवश्यकता, शान्तिको आवश्यकता छ। यदि यो ल्याउने हो भने राष्ट्रसत्तालाई ल्याउँ र आफ्नो पहिचान जोगाउनु छ भने नेपाललाई हिन्दू राष्ट्र कायमको पहल गरौँ। हाम्रो मुक्तिको मार्ग यही हो र जबसम्म हामी यो मुक्ति मार्ग पुग्दैनौँ हाम्रो सङ्घर्ष रहिरहनेछ, हामी लडिरहनेछौँ। चाहे यसको जति सम्भव जति समय लागोस्, जति त्याग दिनु परोस्, हामी त्यो तयार छौँ। त्यसैले सम्पूर्ण दिनहरूमा अनुरोध गर्दै हिन्दू राष्ट्र राष्ट्रसत्ताको पक्षमा हामी।